दर्शकवृन्द नमस्कार, म सन्तोष आचार्य, चारकुने टेलिभिजन सिडनी अस्ट्रेलियाबाट। हामीहरू यति बेला कोरोना भाइरस कोभिड-19 ले पारेका प्रभाव र यो प्रभावले का कारण देखिएका असरहरूको विषयमा हामीहरू कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा अस्ट्रेलियामा रहेका कन्सल्टेन्सीहरूको साझा सङ्गठन, साझा अर्गनाइजेसन एक्काले यति बेला विद्यार्थीहरूका निमित्त नेपालबाट अस्ट्रेलिया अध्ययनका निमित्त आएका विद्यार्थीहरूको लागि विभिन्न सहयोगको लागि नेतृत्व गरिरहेको छ। यति बेला एक्का कहिले नेपाल सरकारसँग, कहिले शिक्षा मन्त्रालयसँग, कहिले परराष्ट्र मन्त्रालयसँग, कहिले क्यानबेरा स्थित नेपाली दूतावाससँग, कहिले विद्यार्थीहरूसँग, कहिले सामाजिक व्यक्तित्वहरूसँग कसरी विद्यार्थीहरूलाई सहयोग गर्न सकिन्छ भनेर जुटिरहेको छ। यी र यसै सन्दर्भलाई लिएर हामी एक्काले के के गरिरहेको छ र एक्काका आगामी कार्यक्रमहरू के के छन् भन्ने विषयमा कुराकानी गर्नका निमित्त एक्काका अध्यक्ष आदरणीय परशुराम अधिकारीलाई हामीले सम्पर्कमा ल्याएका छौँ र हामी उहाँसँग कुरा गर्न गइरहेका छौँ। परशुराम सर, यहाँलाई चारकुन टेलिभिजनमा हार्दिक स्वागत छ।
हजुर, यहाँलाई पनि धन्यवाद निमन्त्रणाको लागि। नमस्कार।
के छ सर, आराम हुनुहुन्छ?
सब ठिक छ।
के गर्दै हुनुहुन्छ तपाईँहरू अहिले?
अहिले हामीहरू चाहिँ खास अब हाम्रो म एकाको कुरा गर्दाखेरि चाहिँ अहिले सबभन्दा पहिलो भनेको चाहिँ हामी भनेको चाहिँ यो एज एजेन्ट भएको हुनाले, एका भनेको चाहिँ एजेन्टहरूको अर्गनाइजेसन भएको हुनाले हाम्रो पहिलो प्रायोरिटी भनेको चाहिँ हाम्रो मेजर स्टेक होल्डर भनेको स्टुडेन्टहरू हो। र स्टुडेन्टहरूलाई चाहिँ यो बेलामा चाहिँ हामीले कसरी अस्ट्रेलियाभित्र भएका प्रोपर इन्फर्मेसनहरू चाहिँ कसरी उनीहरूसँग पुर्याउन सकिन्छ भनेर अवेरनेस प्रोग्रामलाई चाहिँ हामीले पहिलो मेजर टास्कको रूपमा ल्याएका छौँ। र यहाँ भएका रिलिफहरू, अस्ट्रेलियाका गभर्मेन्टले गरेका रिलिफहरू, युनिभर्सिटी र प्राइभेट प्रोभाइडरले दिएका चाहिँ रिलिफ प्याकेजहरू चाहिँ स्टुडेन्टसँग कसरी पुर्याउन सकिन्छ भनेर हामीले त्यसमा चाहिँ हाम्रो मेजर टाइम चाहिँ त्यहाँ खर्च गरेका छौँ।
हजुर, अहिलेसम्म तपाईँहरूले स्टुडेन्टहरूलाई के के अवेरनेसहरू पुर्याउनु भयो त, के के जानकारीहरू विद्यार्थीहरूसम्म पुग्यो?
एकदमै राम्रो। तपाईँले अहिलेसम्म चाहिँ हामीले किन भन्दा हुन चाहिँ हामीले आफ्नै अवेरनेस प्रोग्रामलाई चाहिँ पहिला हाम्रै आफ्नै एकाको चाहिँ फेसबुक पेज मार्फत चाहिँ हप्ताको दुईचोटि, हप्ताको तिनचोटि, हप्ताको एकचोटि भनेर हामीले चाहिँ सुरुदेखि नै हामीले भएसम्म नयाँ चिजहरू आउँदाखेरि, जस्तै विद्यार्थीहरूलाई सुपर युनिभर्सिटीको कुरा आयो, विद्यार्थीलाई कुन कलेजमा डिफरको कुरा गरे, विद्यार्थीले कसरी डिफर हुन्छ हुँदैन, इन्स्टलमेन्ट पेमेन्ट प्लान हुन्छ हुँदैन, विद्यालय अहिले फी तिर्न सकेन भने चाहिँ कलेजहरूमा चाहिँ उनीहरूलाई चाहिँ के प्रब्लम हुनसक्छ भनेर एकाको मेम्बरहरू चाहिँ हाम्रो एकाका जति मेम्बरहरू हुनुहुन्छ ती मेम्बरहरू चाहिँ रजिस्टर्ड माइग्रेसन एजेन्ट र तपाईँको चाहिँ एजुकेसन एजेन्ट भएको हुनाले उहाँहरूले आफ्नो संस्था मार्फत एकाले चाहिँ किन भन्दा मलाई लाग्छ ठुलो नम्बरमा स्टुडेन्टहरूको इन्क्वायरीहरूमा चाहिँ एकाले र एकाका भित्र भएका संस्थाहरूले चाहिँ अस्ट्रेलिया वाइड इन्फर्मेसनमा असाध्यै ठुलो हेल्प गर्नुभएको छ। र तर त्यो हेल्प कहिले पनि पर्याप्त छ भनेर चाहिँ हामी कहिले पर्याप्त नहुन सक्छ, तर के भने मेजोरिटी स्टुडेन्टहरूले चाहिँ इन्फर्मेसनमा चाहिँ हरेक किसिमको इन्फर्मेसन, भिसा होस्, उहाँहरूलाई अझ जस्तै कसैको चाहिँ कोभिड 5 कुनै भिसा लज गर्नुपर्ने छ, अब मेडिकल गर्न चाहिँ मेडिकल क्लोज डाउन छ, पिटीको एक्जाम भएको छैन, यी धेरै कुराहरूमा एभ्री डे मलाई लाग्छ एकाको मेम्बरहरूले चाहिँ विद्यार्थीसँग सिधै सम्पर्कमा भएको हुनाले मलाई लाग्छ धेरै स्टुडेन्टले यसमा चाहिँ बेनिफिट चाहिँ लिनुभएको छ।
अनि यो इन्फर्मेसनले विद्यार्थीका समस्याहरू समाधान भयो नि त सर?
एकदमै एकदमै, किन भन्दा अहिले तपाईँको यत्रो हजारौँ स्टुडेन्टहरूमा सबै विद्यार्थीको प्रब्लम सल्भ भयो चाहिँ हामी भन्दैनौँ, तर मलाई लाग्छ विद्यार्थीहरूले कति कुराहरू चाहिँ जस्तै हाम्रो जुन मेसेजहरू सुरुमा चाहिँ कोभिड-19 आउने बित्तिकै एउटा भयावह स्थिति थियो है। हामीले एकदम सम्झिनुपर्ने चाहिँ हामी असाध्यै त्रसित थियो, सबभन्दा त्यो त्रसित वर्गभित्र चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरू पहिलो थियो। हुन त एजेन्टहरू पनि आफ्नो बिजनेसको, आफ्नो व्यवसायको चाहिँ अब यसले कसरी जान्छ भनेर चाहिँ हरेक क्षेत्र चाहिँ प्रभावित थियो। सबभन्दा बढी प्रभावित भएको वर्ग र संवेदनशील वर्ग भएको हुनाले स्टुडेन्टहरू चाहिँ एकदमै तपाईँ मलाई लाग्छ उहाँहरू एकदमै चाहिँ चिन्तित हुनुहुन्थ्यो। र मलाई लाग्छ यहाँ भएको अस्ट्रेलियाका विभिन्न कम्युनिटी, समाज अनि एम्बेसी, एनआरएन, एका सबैले अनि हाम्रो चाहिँ एन्जा मिडियाहरू, यहाँ जस्तो मिडियाहरू सबै मिलेर जुन एउटा त्रास थियो त्यसलाई चाहिँ हामीले चाहिँ एक किसिमको राहत चाहिँ गरेको हो है। र त्यति गर्दा गर्दै पनि अहिले कति विद्यार्थीहरू अझै पनि उहाँहरूका आफ्ना प्रब्लमहरू छन्, ती प्रब्लमहरू चाहिँ हामी प्रोभाइडर र चाहिँ विद्यार्थी बिचको प्रब्लमहरू चाहिँ विद्यार्थी आफ्नो ठाउँबाट सोल्युसन भएन भने एका मार्फत पनि हामीले हाम्रो ठाउँबाट गर्न सक्ने हामीसँग नि अब रिसोर्सहरू, क्षमताहरू चाहिँ लिमिट छ, तर त्यो भित्र बसेर आफ्नो दायराभित्र बसेर र अस्ट्रेलियाको चाहिँ ललाई पालना गर्दै हामीले पनि रुलभन्दा बाहिर जान कोही पनि नमिल्ने भएको हुनाले त्यो भित्र बसेर हामीले चाहिँ सम्भावनाहरू र त्यसको सहजीकरणमा चाहिँ भूमिका निर्वाह गरिरहेको छौँ।
हजुर सर, अब समस्या कुरा आए, तपाईँहरूसँग यो अवस्थामा अहिले कोभिड-19 को यो जुन असर छ यसमा विद्यार्थीहरूले पोइन्ट आउट गरेका प्रब्लमहरू के के हुन्, विद्यार्थीका समस्याहरू के के हुन् सर, तपाईँहरूले देख्नुभएका समस्याहरू?
सबभन्दा पहिलो त विद्यार्थीहरूको चाहिँ एउटा चाहिँ के भने नेपालबाट भर्खरै आएको स्टुडेन्टहरूले चाहिँ आउने बित्तिकै जुन आउँदाखेरि जुन एउटा चाहिँ यहाँको समाजले हाम्रो कम्युनिटीहरूले एकदम अनि उनीहरू चाहिँ सिधै चाहिँ फिजिकल्ली चाहिँ अफिसहरू भिजिट गरेर इन्फर्मेसनहरू ग्यादर गर्न सक्थे। त्यो बेला चाहिँ के भने भर्खरै रिसेन्टली आएको स्टुडेन्टहरू चाहिँ एउटा त नयाँ ठाउँमा र आइसोलेसनमा बस्नु पर्दाखेरि चाहिँ उहाँहरू सबभन्दा पहिला चाहिँ विद्यार्थी एकदमै हताश देखिनु भयो एउटा ग्रुप। अर्को ग्रुप भनेको जो अलि लामो समयदेखि बस्नुभएको थियो उहाँहरूलाई चाहिँ के भने एक किसिमको लिभिङ एक्सपेन्सेस चाहिँ उहाँले अहिलेसम्म भएको आफ्नो लिभिङ एक्सपेन्सेस, कलेजको ट्युसन फी होइन, लिभिङ एक्सपेन्सेसको पार्टहरूमा चाहिँ कामबाट उहाँले चाहिँ त्यसलाई चाहिँ म्यानेज गरिरहनु थियो। काम चाहिँ सर्लक्क चाहिँ हाम्रो विद्यार्थीहरू धेरै हस्पिटालिटी इन्डस्ट्री भयो तपाईँको चाहिँ अब यो क्लिनिङहरूमा र हाम्रो जुन हाम्रो विद्यार्थीवर्ग जुन एरियामा काम हुन्थ्यो त्यो चाहिँ कोभिड-19ले चाहिँ असर गर्यो त्यो एरिया गरे हुनाले उहाँहरूको जब जाने बित्तिकै चाहिँ उहाँहरूको रेन्ट लिभिङ एक्सपेन्सेसमा चाहिँ झसेर नेपाल पनि यो कोभिडले कस्तो गरिदियो भने नेपालमा कोभिड नभइदिएको भए, कोरोना भाइरसको चाहिँ प्रभाव नभएको भए उहाँबाट पैसा पठाउन सक्ने सम्भावना रहन्थ्यो। उहाँ पनि लकडाउन भएको सिचुएसन, प्यारेन्ट्सहरू पनि आइसोलेसन भन्नुपर्ने उहाँ र विद्यार्थी यहाँबाट तुरुन्तै पैसा माग्ने सिचुएसनमा नभएको र उहाँले ब्याकअप प्लानहरू नभएको हुनाले त्यसले चाहिँ एउटा चाहिँ ठुलो असर गर्यो। त्यति हुँदा हुँदै फेरि अहिले विद्यार्थी जुन फिजिकल क्लासहरू पढ्ने एउटा ट्रेन्ड थियो नि, कलेज जाने, कलेजमा गएर चाहिँ लेक्चर सुन्ने, एसाइनमेन्ट गर्ने जुन कुराहरू थियो त्यो चिज चाहिँ के भयो भने अनलाइनमा जाँदाखेरि चाहिँ एकैचोटि फ्यामिलियर नभएको हुनाले त्यसले पनि अर्को एउटा प्रब्लम चाहिँ त्यहाँ पनि क्रिएट गर्यो। अनि कति प्रोभाइडरले चाहिँ सुरु सुरुका दिनहरूमा चाहिँ के भने उहाँले एउटा विद्यार्थीको यो बेलाको सिनारीमा इन्स्ट्यान्ट प्रब्लमलाई चाहिँ विद्यार्थीलाई चाहिँ के भन्छ इन्स्टलमेन्ट पेमेन्ट प्लान, कुनै विद्यार्थी अनलाइन पढ्न सकेन र उसको जेन्युन रिजनहरू छ भने चाहिँ यो चाहिँ डिफरका आफ्नै चाहिँ गभर्मेन्टका प्रोसेसहरू छन्, प्रोभाइडरको पनि कम्प्लेन्सहरू हेर्नुपर्ने भएको हुनाले डिफर चाहिँ नर्मली दुईवटा रिजनहरू, एउटा मेडिकल, एउटा फिजिकल्ली चाहिँ एभाइलेबल नहुन सक्ने अथवा ओभरसिज जानु पऱ्यो भन्ने सिनारियो, यो कम्पेलिङ एन्ड कम्पेसनेट भन्छ एक्स्ट्रा अर्डिनरी सिचुएसनमा। यो चाहिँ प्रोभाइडरको पनि केस बाई केस हुने चिज चाहिँ विद्यालय एउटा भ्रम के भयो भने सबैले डिफर हुन्छ कि भन्ने सोध्नुभयो है। ती चिजहरूमा चाहिँ हामीले अवेरनेसबाट चाहिँ उहाँलाई चाहिँ कलेज जानुपर्छ, कलेजसँग कम्युनिकेट गर्नु पऱ्यो र इन्डिभिजुअल केस बाई केस चाहिँ अनि इन्स्टलमेन्ट पेमेन्ट हरेक चिजहरूको पार्टहरूमा चाहिँ उहाँले चाहिँ वे आउटहरू निकाल्नुभयो। र अहिले चाहिँ मलाई लाग्छ अलिकति समस्या छ, यसले लामो समय चाहिँ ड्र्याग गर्छ, तर अलिकति यसले राहत चाहिँ इन्फर्मेसनले राहत चाहिँ गर्छ।
यहाँले भने जस्तै अब यो भर्खर आउनुभएका यहाँ बस्नको लागि, तपाईँको खानाको लागि र तपाईँको फाइनेन्सियली प्रब्लम परेका विद्यार्थीहरू चाहिँ कसरी चलिरहनु भएको छ त? यसमा तपाईँहरूले केही सहयोग नेपालबाट पनि मगाउन नसक्ने अवस्थामा केही भएको छ उहाँ त्यस्ता विद्यार्थीहरूलाई?
हो एकदम तपाईँको अहिले चाहिँ के छ भने सबभन्दा हुन चाहिँ अहिले तत्काल हेर्दाखेरि मैले अहिले चाहिँ सोसियल मिडियामा हेरेर आउँछ, हामी विभिन्न किसिमको चाहिँ स्ट्याटसहरू आइरहेको हुन्छ र विद्यार्थीहरू एकातिर चाहिँ के भने इन्स्ट्यान्ट उनीहरूलाई चाहिँ सर्भाइभ गर्न गाह्रो भएको केही सानो पर्सेन्टेज हुनसक्छ। एउटा वर्ग भन्छ यो अस्ट्रेलियामा यत्रो हजारौँ स्टुडेन्ट भएको ठाउँमा पैसा उठाएर पनि बारेर कसरी सल्भ हुन्छ भन्नुहुन्छ एउटा ग्रुप। एक तारिक भन्नुहुन्छ पैसा सबै उठाइरहेको छन् अनि पैसा वितरण चाहिँ भएछ नि फेरि है, विद्यालय जसलाई चाहिएको वर्ग सब पुगेकै छैन भन्नुहुन्छ। र त्यसको पार्टमा चाहिँ के भने म अहिले यसमा चाहिँ एकदम हामी क्लियर चाहिँ के हुनुपर्छ भने म विद्यार्थीलाई भन्छु, उहाँहरूलाई पनि के भने अहिलेको कन्टेक्समा चाहिँ हामी पनि अस्ट्रेलिया भएको जति जति अर्गनाइजेसनहरूले इन्डिभिजुअल बेसमा कम्युनिटीले एनआरएनले जसले फन्ड रेज गरेको भए पनि अथवा चाहिँ राहत प्याकेजहरू गरेको भए पनि यो चाहिँ अन डोर पोलिसी भन्छ। हामी एउटै डोर ढोकाबाट गएन भने र वितरणको प्रक्रियालाई चाहिँ क्राइटेरिया बनाएर निडीहरू चाहिँ, ग्रेडीहरू होइन निडीहरू चाहिँ, किन भन्दा अहिले कसरी एउटा साथीले साथीको भरिदिएको छ, किनभने निडी मान्छेहरू चाहिँ इन्फर्मेसनहरू एकदम सोसियल मिडियामा हरेक ठाउँमा इन्फर्मेसनहरू छ र विभिन्न जस्तै भनौँ न स्टडी एनएसडब्ल्यूले प्याकेज ल्याइरहेको छ, ब्रिजबेनमा चाहिँ स्टडी ब्रिजबेनले ल्याएको छ, हरेक कम्युनिटीको हरेक ठाउँबाट चाहिँ के भन्दा रिलिफ प्याकेजहरू छ। आवश्यकता अनुसार चाहिँ मलाई कुन प्याकेज चाहिँ मैले कहाँ एप्लाई गर्नुपर्छ भनेर इन्फर्मेसन भए जस्तै हामीले पनि वान डोर पोलिसी भनेको चाहिँ एम्बेसीको मोनिटरिङमा माताहतमा चाहिँ अस्ट्रेलियामा जो जसले फन्ड उठायो भने पनि एउटै डोरबाट जानुपर्छ र एम्बेसीमा जुन रजिस्ट्रेसन गर्ने एउटा प्रोसेसहरू चाहिँ छ।
हजुर सर, अब यसमा एका र एका मातहतका तपाईँको अर्गनाइजेसनहरूले पनि यो राहतको चाहिँ घोषणा गरिरहनु भएको छ। यहीँ तपाईँहरूकैमा एकद्वार किन हुन सकेको छैन त? तपाईँहरूकै केही कन्सल्टेन्सीहरूले ठुलो ठुलो अमाउन्टको ठुलो ठुलो स्केलमा जति आए पनि दिने घोषणा गर्नुभएको, तर त्यो घोषणा तपाईँहरू एक्काबाटै किन गर्न सक्नु भएन त? त्यो एकद्वार प्रणाली त यहाँ पनि त देखिएन नि, होइन?
एकदमै राम्रो हो। मलाई यो क्वेसन चाहिँ हाम्रो मेम्बरहरूसँग हाम्रो इन्ट्रेक्सन भएको थियो र यो क्वेसनहरू चाहिँ बाहिर पब्लिकले सोधेको कुरो। तर एउटा कुरो चाहिँ के पनि आएको थियो हाम्रो कम्युनिटीबाट एउटा फिडब्याक भने पहिला सबभन्दा पहिला चाहिँ हामी यहाँ अस्ट्रेलिया भएको एजेन्टहरूले चाहिँ र एकाका मेम्बरहरूले आफ्नो विद्यालय आफैले सम्हाल्यो भने त, आफ्नो विद्यालय आफैले सम्हाल्यो भने त सबभन्दा पहिला त केही हदको प्रब्लम त सल्भ भयो नि त भन्ने आधारमा चाहिँ हाम्रै एकाको मेम्बर साथीहरूले उहाँले चाहिँ रिलिफ प्याकेजहरू आफ्नै संस्थाको आफ्नै विद्यार्थीहरूको लागि भनेर पनि ल्याउनु भयो। त्यसले चाहिँ हेल्प पुगेको छ र म चाहिँ त्यसको पार्टमा चाहिँ हामी एकदम एकामै आउनुपर्छ भन्ने चाहिँ छैन। तर के भने त्यहाँ रिलिफ प्याकेज दिएको मान्छेहरूले चाहिँ वान डोर पोलिसीमा जाँदाखेरि चाहिँ उहाँले त्यो डाटा दिइदिनुहुन्छ वान डोर पोलिसीमा, त्यसले गर्दा डुप्लिकेसन चाहिँ हुँदैन र यसरी आफ्नै संस्थामा दिँदाखेरि चाहिँ मलाई चाहिँ यो चाहिँ सकारात्मक रूपमा लिनुपर्छ भन्ने छ मेरो चाहिँ।
होइन, कसैले दिनु त सकारात्मक कुरा भयो, तर एकाभित्र धेरै संस्थाहरू छन्, त्यहाँभित्रको एउटा दुइटाले दिने अरू कसैले नदिने हुँदाखेरि त फेरि अब कोही पाउने कोही मान्छेहरूमा कस्तो पऱ्यो भने यहाँका पनि ठुला संस्थाहरूबाट आउँदाखेरि चाहिँ ओहो समस्या हुँदा पनि पाइँदो रहेछ, अरूबाट आउँदा त यो केही पाइँदो रहेनछ भन्ने खालको चाहिँ म्यासेज पनि त गयो नि त, होइन र विद्यार्थीहरूमा?
एक्ज्याक्टली। तर त्यो पार्टमा चाहिँ के हो भने जति सबै संस्थाको मान्छेहरूले आफ्नो विद्यार्थीहरूलाई चाहिँ रिलिफहरू चाहिँ विभिन्न किसिमको प्रक्रिया फरक छ है। कसैले क्यास एमाउन्टबाट गर्नुपर्छ, कसैले सर्भिसमा गर्नुपर्छ, कसैले चाहिँ सबैले आफ्नो ठाउँबाट चाहिँ सबैले आफ्नो विद्यार्थीलाई यो बेलामा चाहिँ मलाई लाग्छ सबै अर्गनाइजेसनको एकाको मेम्बरहरूले आफ्नै किसिमले गर्नुपर्छ। पब्लिकमा आएको कुरा र एमाउन्ट नै घोषणा गरेर आएको कुरा चाहिँ आएको हुनाले अरूले चाहिँ गर्नु भएन कि भन्ने चाहिँ पर्याय हुनसक्छ। मलाई लाग्छ सबै एका मेम्बरका सबै इन्स्टिट्युटले आफ्नो विद्यार्थीको हकमा चाहिँ केही न केही रिलिफ प्याकेजहरू गर्नुभयो। कोही कोही के हुन्छ नि यस्तो यो चिज त पब्लिक गर्नु हुँदैन भन्ने पनि हुन्छ कसैलाई, र सबैले गर्नुपर्छ। र केही साथीहरूले यो कोर्पोरेट रेस्पोन्सिबिलिटी भन्छ र त्यसलाई अलिकति ठुलो एमाउन्टको रूपमा गरेको कुरालाई चाहिँ नगर्नुभन्दा चाहिँ त्यो गर्नु चाहिँ उत्तम हो भनेर चाहिँ हामीले ल्याएको छौँ।
तपाईँको कुरा अनुसार यहाँ भएका विद्यार्थी कन्सल्टेन्सी बेगर अथवा चाहिँ कुनै पनि इन्स्टिट्युटभन्दा बाहिर गएर यहाँ कोही आएकै छैन, कोही न कोही कन्सल्टेन्सी मार्फत नै विद्यार्थी आएको छ। सबैले यो केही न केही कार्यक्रम घोषणा गरेको छ भने सबै विद्यार्थीले राहत पाए, सबै विद्यार्थीहरूको चाहिँ केही न केही प्रब्लमहरू त सल्भ भएको हुनुपर्ने हो नि त, होइन सर? हो।
एकदम
तर यहाँ त विद्यार्थीहरूको कुरा के आइरहेको भने हामीहरूले कन्सल्टेन्सी बनाइदियौँ, यत्रो कन्सल्टेन्सीहरूलाई धनी बनाइदियौँ, कन्सल्टेन्सी चलाउनेहरूलाई यत्रो स्थापित गरिदियौँ, तर हामीलाई केही पनि भएन, हामीलाई त केही पनि दिएन कन्सल्टेन्सीहरूले भने एक थरी विद्यार्थीहरू फेरि भन्या भने छन्, तपाईँले पनि हेर्नुभयो होला, हामीले पनि देखिरहेछौँ।
हो
यो के हो सर, किन यस्तो भएको सर? तपाईँहरू पुरै देखाउँ भन्ने विद्यार्थी हामीले केही पाएनौँ भन्ने यो किन?
हो हो एकदम सरले त राम्रो कुरा सोध्नुभयो। यो चाहिँ किन भन्दा मलाई यो कुरो भन्न पाउँदाखेरि चाहिँ मलाई चाहिँ म खुसी पनि छु यो कुरोको म्यासेज चाहिँ। किन भन्दा विद्यार्थीहरू चाहिँ एउटा भ्रम चाहिँ के छ भने एकाभित्र चाहिँ पहिला सबभन्दा पहिला एकामा चाहिँ अलमोस्ट अस्ट्रेलियामा भएका मेजर र मेजर स्टेक होल्डरहरू चाहिँ एकाभित्र हुनुहुन्छ, केही चाहिँ एका नन मेम्बरहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ अन्डर प्रोसेसमा हुनुहुन्छ, मेम्बरसिपको प्रोसेस हुनुहुन्छ। त्योभन्दा नि बाहिर किन भन्दा नेपालबाट स्टुडेन्ट आउने भनेको नेपालमा चाहिँ 1700 कति पल्ला छ, नेपालमा ठुलो नम्बरमा चाहिँ एजेन्सीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यहाँबाट स्टुडेन्ट पढाउनुहुन्छ। ती पढाइसकेपछि उनीहरू चाहिँ हाम्रो अहिले भएको अस्ट्रेलियामा इस्टाब्लिस भएका अफिसहरूसँग सर्भिस लिन जाने बेलै भएको छैन क्या, कसैले पढाइ सिधै जानुहुन्छ। त्यसले गर्दा त्यो ठुलो नम्बर चाहिँ बाहिर छ क्या। त्यो ठुलो नम्बर बाहिर भएको हुनाले हामीले त्यसको लागि पनि एकाले अहिले हामी के गरिरहेको छौँ भन्दाखेरि अहिले एकाले चाहिँ हामी नेपालमा भएको संस्थाहरू सबै आफ्नो ठाउँमा त प्रयास गरिरहनु भएको थियो, तर उहाँले त्यहाँ प्रयास गर्दाखेरि यहाँ भएको स्टुडेन्टलाई त त्यसको इम्प्याक्ट त पुग्ने भएन। त्यसले गर्दा हामीले उहाँहरूसँगको भएको सबै अर्गनाइजेसनको त्यहाँका संस्थाको अर्गनाइजेसनकोसँग चाहिँ हामीले कोअर्डिनेसन गरेका थियौँ र कोअर्डिनेसन गरेर हामीले उहाँलाई एउटा मेल पनि पठाएको छौँ, तपाईँहरूले पनि रिलिफ प्याकेजहरूको चाहिँ एकाले जस्तै रिलिफ प्याकेज चाहिँ पाउनुहोस् र त्यसलाई चाहिँ त्यो रिलिफ प्याकेज चाहिँ अन रोड पोलिसी चाहिँ एमएससीको मातहतबाट चाहिँ डिस्ट्रिब्युसन गरौँला, तपाईँले पनि प्रयास गर्नु। त्यसले गर्दा तपाईँहरूको विद्यार्थीहरू पनि हुन त एकाले गरेको चिजमा चाहिँ हामी एकाको स्टुडेन्ट र नन एका भनेर चाहिँ छुट्याउँदैनौँ, तर हामीसँग सोर्स साधन कम हुने भएको हुनाले उहाँहरू पनि त्यसमा चाहिँ जोइन गरिदिनु भयो भने त्यसले चाहिँ के हुन्छ भने हाम्रो अलिकति फन्ड ठुलो हुन्थ्यो, फन्ड ठुलो भयो भने चाहिँ हामीले अलिक ठुलो नम्बरलाई चाहिँ सपोर्ट गर्न सक्थ्यौँ भन्ने हो। र सबैलाई नआउनुको कारण चाहिँ के भने ठुलो नम्बरको एजेन्टहरू चाहिँ अफसरमा भएको हुनाले उहाँले रिक्रुट गरेर हुनाले चाहिँ त्यसको मात्रा नदेखेको, त्यसले गर्दा त्यो भ्रम चाहिँ बजारमा परेको छ।
यो भरम हो कि यथार्थ हो सर? भरम हो?
यो भ्रम होइन, मैले शब्दमा भ्रम भनेको चाहिँ ए यहीँ भएको मान्छेले सबै हेल्प गरे अब त सल्भ हुनुपर्ने भन्ने कुरामा चाहिँ के भने त्यो सब त्यसमा मात्रै भ्रम हो।
हो।
तर प्रब्लममा चाहिँ किन विद्यार्थी ठुलो विद्यार्थीहरूले चाहिँ राहत पाएको छैन भन्ने कुरामा चाहिँ भ्रम होइन।
हजुर सर, अब एका के गर्दैछ सर? तपाईँहरूले यहाँ सञ्चारमा के अरे परराष्ट्र मन्त्रालय, तपाईँको चाहिँ शिक्षा मन्त्रालय नेपालमा पनि तपाईँहरू डे टु डे यहाँको विषयमा तपाईँहरू कुरा गरिरहनु भएको हामीले देखिरहेका छौँ, आम अभिभावक विद्यार्थीले देखिरहनु भएको छ। त्यसबाट के परिणाम आयो त सर? तपाईँहरू यत्रो छलफल गरिरहनु भएको परिणाम देखिएन बजारमा, यो किन?
बजारदेखि एकदम राम्रो। कति कुरा चाहिँ कस्तो हुन्छ त्यो डन नभइकन चाहिँ भन्न नमिल्ने हुँदो रहेछ, हाम्रो त्यो कम्युनिकेसन भयो हुन्छ क्या। यी कुराहरू चाहिँ अहिले जस्तै एउटा सानो इक्जाम्पल चाहिँ अहिले चाहिँ हाम्रो भनाइ चाहिँ के भने हाम्रा केही विद्यार्थीहरू चाहिँ प्यारेन्ट्सहरू चाहिँ जस्तै नेपालमा चाहिँ वैशाख 25 पछि अथवा चाँडै नै लकडाउन खुल्दै गयो भने अथवा अहिले चाहिँ सानोमा ब्याङ्क कति ब्याङ्कहरू चाहिँ अहिले कम्पलसरी खोल्नै पर्ने छ क्या नेपालमा सर्टेन आवर्स। त्यो भनेको चाहिँ के हो भने अहिले विद्यार्थीहरू जो प्यारेन्ट्सहरू चाहिँ अहिले फन्ड पठाउन सक्नुहुन्छ, उहाँहरूको त्यो परिस्थिति मिलेको छ भने उहाँहरूले पैसा पठाउनु चाहिँ सहजीकरण गरिदिनु पऱ्यो। अनि कति विद्यार्थी यहाँ आइसकेपछि कलेज चेन्ज गरेपछि उहाँको पुरानो एनओसी हुन्छ, एनओसी नो अब्जेक्सन लेटरलाई चाहिँ सहजीकरण गरिदिनु पऱ्यो भनेर त्यो सहजीकरणको कामहरू चाहिँ अहिले शिक्षा मन्त्रालयले यो बेलामा बाहिर भएको मान्छेलाई कसरी सहजीकरण गर्ने त्यो बाटोहरू भयो। जस्तै अहिले उहाँहरूलाई चाहिँ मन्थली एक्सपेन्सेस भनेर युएस डलर चाहिँ 500 रुपियाँ पकेट मनी भनेको चाहिँ अस्ट्रेलिया कन्टेक्समा चाहिँ त्यो पैसा पर्याप्त नहुन सक्छ भनेर हामीले चाहिँ त्यसलाई चाहिँ डबल बनाइदिनुपर्छ। अनि यो प्रोसेस पनि मन्त्रालयले फेरि क्याबिनेट जानुपर्ने भएको हुनाले क्याबिनेटलाई पनि बुझाउनु पर्ने भएको हुनाले प्रोसेसहरूमा लेन्दी भएको चाहिँ होला। तर के भने मन्त्रालय मलाई लाग्छ नेपाल पनि अहिले चाहिँ असाध्यै मैले त्यो शिक्षा मन्त्रालय देखौँ, परराष्ट्र मन्त्रालय, एम्बेसी एकदमै राम्रो कोअर्डिनेसन चाहिँ कम्युनिकेसनको कोअर्डिनेसन चाहिँ भइरहेछ। यो गभर्मेन्टमा ब्युरोक्रेसीहरूमा चाहिँ अगाडि भन्न नमिल्ने रहेछ। जस्तै हाम्रो अहिले अरू फेसबुकको साथीहरू त जतिखेर जे लेखिदिनु भयो, तर त्यो खाले अर्गनाइजेसनहरूले चाहिँ त्यसको रिजल्ट आइसकेपछि मात्रै पब्लिकमा लानुपर्ने भएको हुनाले रिजल्ट नदेखेको।
हजुर सर, अब यो आवश्यक बेलामा रिजल्ट नआए पछाडि यो आवश्यक नै नभएको बेला रिजल्ट आउँदा यसको केही अर्थ रहला सर? तपाईँको यो परिश्रमको यो दुःखको केही अर्थ देखिएला?
तपाईँ त्यो चाहिँ यस्तो फेरि अहिले अर्को एउटा कुरो चाहिँ के हो भने अहिले हामीले पनि एनालाइसिस गरेको कुरा के हो भने विद्यार्थीको प्रब्लम चाहिँ यो अहिले कोभिड-19ले पर्ने असर भनेको चाहिँ दूरगामी असरहरू छ क्या। हामीले अहिले चाहिँ किन भन्दा एकदमै अहिले भएको केही प्रब्लमहरू चाहिँ विद्यार्थीले हिजो गरेका आफूले गरेका मिस्टेकहरूले गर्दाखेरि कति हाम्रो विद्यार्थीहरूले यङ केटाकेटीहरू चाहिँ अस्ट्रेलियामा चाहिँ किन भन्दा उनीहरूको चाहिँ वेस्टर्न इन्फ्लुएन्सभित्र छिर्दाखेरि उनीहरूले आफैलाई आफै हराइराखेको, उनीहरूले त्यो सबै आफूले बिगार गरेका चिजहरू चाहिँ आफूले अस्ट्रेलियाभित्र गर्नुपर्ने चिजहरू, एउटा इन्फ्रास्ट्रक्चरले गर्नुपर्ने चिजहरू, अनि त्यो के भन्छ जबको लागि गर्नुपर्ने मेहनत होइन। अब केही मान्छेहरू चाहिँ अब जस्तै अलिक कुलतमा यङ केटाकेटीहरू चाहिँ अलिकति कुलतमा लाग्ने ती सबै चिजहरूको भएको चिजहरू पनि यो कोभिडको बेलामा चाहिँ त्यसमा लगेर जोड दिएर कोभिडको प्रब्लम भन्ने पारेको हो। नभए भर्खरै विद्यार्थीहरूलाई प्रब्लम सुरु भएको छ, यसको दूरगामी प्रब्लमको असर छ र रियल प्रब्लम त आउन बाँकी छ भन्छौँ हामी। त्यो भएर मलाई लाग्छ रिलिफ प्याकेजहरू चाहिँ अब रियल डिस्ट्रिब्युसन चाहिँ ढिलो चाहिँ भएको छैन, तर अब ढिलो चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ हामी त्यसमा चाहिँ हामी ढुक्क छौँ।
के छ एकाको रिलिफ प्याकेजहरू के के छन् सर?
यसको लागि चाहिँ अहिले चाहिँ मलाई लाग्छ अब लगत्तै तपाईँलाई लाग्छ मलाई एक दुई दिनभित्र एउटा चाहिँ अर्को टास्क फोर्स कमिटी भनेर हाम्रो एकाको चाहिँ हामीले एकाले चाहिँ फन्ड कलेक्सन गर्छ, एकाले आफैले चाहिँ फन्ड डिस्ट्रिब्युसन गर्दैन। हामी चाहिँ किन भन्दा फन्ड डिस्ट्रिब्युसन भनेको चाहिँ एकदमै संवेदनशील विषय हो र त्यो चाहिँ किन भन्दा एउटा क्राइटेरिया अनि तपाईँको एकाउन्टेबिलिटी, ट्रान्सपरेन्सी अहिले पब्लिक सोचिरहेको पनि यो चिज चाहिँ कसरी हुनसक्छ भनेर हामीले चाहिँ एम्बेसीको मातहतमा हाम्रो एकाबाट चाहिँ एउटा चाहिँ फन्ड म्यानेजमेन्ट टिम भन्ने छ, त्यो टिम चाहिँ 5 जनाको टिम चाहिँ हामीले चाहिँ रेकमेन्ड गरेका छौँ हाई कमिसन के अरे चाहिँ नेपाल एम्बेसी क्यानबेरालाई, र त्यसरी नै एनआरएनबाट पनि गर्नुभएको छ। अनि अरू उहाँहरूले चाहिँ अरूबाट अर्गनाइजेसनबाट पनि यसरी लिनुभएको छ, आन्जाबाट पनि हुनुहुन्छ, मिडियाहरूबाट पनि प्रतिनिधि सहितको चाहिँ, र त्यसमा चाहिँ मलाई लाग्छ जेनरल काउन्सिलर हुनुहुन्छ जस्तो लाग्छ। मलाई लाग्छ एक दुई दिनभित्र चाहिँ यो पब्लिस हुन्छ। त्यसपछि त्यसले चाहिँ विभिन्न किसिमको क्राइटेरियाहरू चाहिँ उहाँले त्यो निर्धारण गर्छ त्यो टास्क फोर्सले, र त्यसले निर्धारण गरेको टास्क फोर्सले निर्धारण गरेको प्रोसेस र एमएस अहिले जति परेको छ एप्लिकेसनहरू तीभित्रका 1700-1800 कति एप्लिकेसनहरू छ तीभित्रका निडीहरू फाइन्ड आउट गरेर अनि फर्स्ट फेजको रिलिफ प्याकेज चाहिँ त्यहाँबाट सुरु हुन्छ भन्ने चाहिँ अहिलेको सम्मको हाम्रो कम्युनिकेसनमा छ।
कहिलेसम्म आउँछ सर यो?
म चाहिँ एकदम छिटो हुन्छ अब भन्ने छु, किनभने टास्क फोर्स बन्ने बित्तिकै चाहिँ एकदम द्रुत गतिमा फन्डको रिलिफ प्याकेज चाहिँ सुरु हुन्छ। मलाई चाहिँ एकदम छिटो हुन्छ।
हजुर, यो कति कति अमाउन्टको छ?
मलाई चाहिँ एक हप्ताभित्रबाट चाहिँ रिलिफ प्याकेजको लागि चाहिँ क्राइटेरिया र रिलिफ प्याकेजको चाहिँ 15 दिनभित्र त वितरणै सुरु हुन्छ होला। एक हप्ताभित्र चाहिँ एउटा खाका चाहिँ कम्प्लिट खाका र पब्लिकमा पनि उहाँहरूले प्रेस कन्फरेन्समा आउनुहुन्छ होला।
यो कति अमाउन्टको छ सर? यो कति अमाउन्टको आउँछ?
यो एमाउन्ट चाहिँ अब अरू फन्डहरू कतिले कहाँ कहाँ कलेक्सन गर्नुभएको छ थाहा छैन। अहिले हामीसँग चाहिँ यो फन्ड हामीसँग नर्मली चाहिँ हाम्रो टार्गेट भनेको फर्स्ट फेजको एकाको फन्डको चाहिँ टार्गेट भनेको अहिले सुरुवातमा चाहिँ हाम्रो फर्स्ट फेज रिलिज भन्छ। त्यो फर्स्ट फेज भनेको चाहिँ 100,000 चाहिँ हाम्रो फन्डको चाहिँ फर्स्ट फेज हो, तर रिलिफको चाहिँ 100,000 एकैचोटि जाँदैन, त्यसलाई चाहिँ इन्स्टल गरेर जान्छ। हाम्रो टार्गेट चाहिँ 100,000को छ अहिले र हामीले यो फन्ड स्टुडेन्टलाई चाहिँ यो वेलफेयर फन्ड भन्ने चाहिँ लामो पछि पछिको सम्मको लागि सोचेको हुनाले हामीले त्यसलाई चाहिँ हाफ मिलियनको चाहिँ टार्गेट चाहिँ राखेको छौँ उद्देश्य चाहिँ। तर हाम्रो फर्स्ट फेज भनेको यो कोभिडको लागि चाहिँ एकाबाट चाहिँ 100,000को बजेट फन्ड कलेक्सनको लागि चाहिँ हामीले अब प्रोभाइडरको हर प्रोभाइडरसँग हामीले अहिले चाहिँ हामीले अहिले दुईवटा मात्रै त ग्रुपलाई टार्गेट गरेका छौँ। हाम्रै एकाको मेम्बर, एकाका केही मेम्बर नभएको साथीहरू र अनि प्रोभाइडर अनि केही कम्युनिटीको असर चाहना गर्ने चाहिँ फन्डमा चाहिँ सहयोग गर्न पाउनुहुन्छ। हाम्रो टार्गेट चाहिँ प्रोभाइडर र एजेन्ट हो।
यो राहत प्याकेज पाउने क्राइटेरिया के छन्? कस्ता विद्यार्थीहरूले यो लिन सक्नुहुन्छ र यो लिनको लागि के गर्नुपर्छ?
अहिले चाहिँ के गर्नु पऱ्यो भने विद्यार्थीले क्राइटेरिया चाहिँ टास्क फोर्सले अझ डिटेल चाहिँ अब आधिकारिक चाहिँ उसले गर्छ। अहिले चाहिँ उनीहरूले खालि के गर्नु पऱ्यो विद्यार्थीले भने एमएससीमा भएको त्यो इमर्जेन्सी रजिस्ट्रेसन भन्ने छ एउटा, त्यहाँ चाहिँ नेप्लिज एम्बेसी क्यानबेराको वेबसाइटमा जाने बित्तिकै सबभन्दा टपमा त्यहाँ रजिस्ट्रेसन गर्न चाहिँ विद्यार्थीले र आफ्नो चाहिँ निधि कसरी भयो भन्ने कुरोको एक्सप्लेन गर्यो भने चाहिँ सबभन्दा पहिलो काम चाहिँ हरेक स्टुडेन्टलाई म चाहिँ आह्वान गर्छु, तपाईँ साँच्चै प्रब्लम हुनुहुन्छ भने त्यो फर्म भर्नुहोस् र त्यहीबाट चाहिँ किन भन्दा तिनै प्रब्लमलाई हेरेर टास्क फोर्सले पनि मलाई चाहिँ क्राइटेरिया निर्धारण गर्नुहुन्छ र त्यो भएर त्यो फर्म भर्ने काममा चाहिँ विद्यार्थीले आवश्यक भएको अत्यन्तै निडी हो, तर त्यो कोहीले चाहिँ ग्रिडी भएर फर्म भरिदिइहाल्नु त भनेर नगरिदिनु, किन भन्दा जेन्युन मान्छेहरूलाई तपाईँले गरेको चिजले चाहिँ जेन्युन मान्छेहरूलाई चाहिँ असर पर्छ अनि जो एकदम निडी हुनुहुन्छ, रियल निडी हुनुहुन्छ उहाँले चाहिँ गर्नुभयो हुन्छ।
यो रियल निडी हो, यो यसलाई एकदमै चाहिँ यो चाहिएको छ भन्ने कुराको चाहिँ फाइन्ड आउट तपाईँहरू कसरी गर्नुहुन्छ त सर?
त्यही भएर पनि हामीले कसरी ठ्याक्कै यो गऱ्यो भने यो निडी हो भनेर पत्ता लाग्छ भन्ने कुरो चाहिँ नगरेको। त्यही भएर एउटा टास्क फोर्स बनाएको कारण चाहिँ यसमा हामीले पनि तपाईँ हामी पनि जेन्युनली पत्ता चलाउन सकिन्छ। एउटा विद्यार्थी निडी कसरी हुनसक्छ, के भएर उसले निडी भयो, उसको एक्सप्लेनेसनहरू। र मलाई चाहिँ यो पार्टमा चाहिँ धेरै ब्रेन स्टोरेज भइरहेछ, एनआरएनभित्र पनि भएछ, एकाभित्र पनि भएछ, एमएससीले पनि एक किसिमको निडीहरू आफ्नै ठाउँबाट एनालाइसिस गरिरहेछ। त्यो चाहिँ टास्क फोर्स आइसकेपछि मात्रै एक्ज्याक्ट निडी चाहिँ अहिलेको कन्टेक्स्टमा उहाँले कसरी भेरिफाई गर्नुहुन्छ त्यो चाहिँ मलाई लाग्छ। मैले अहिले पर्सनली भन्दाखेरि चाहिँ अलि अव्यवहारिक पनि हुन्छ र मैले फेरि भनेको चिज चाहिँ ठ्याक्कै उहाँले टास्क फोर्सले निकालेको चिज चाहिँ डिफ्रेन्ट भयो भने कन्फ्युजन पनि हुन्छ। त्यो भएर मलाई मेरो विचारमा यो चाहिँ छिटै एक हप्ताभित्र मलाई लाग्छ टास्क फोर्सले निडीहरूको चाहिँ आइडेन्टिफाई गर्नुहुन्छ, तर फर्म भर्नु चाहिँ विद्यार्थी।
हुन्छ सर, यो तपाईँहरूले चाहिँ यो बाहिर पब्लिस गरे पछाडि फेरि तपाईँहरूसँग यो विषयमा कुराकानी गरौँला। यति बेला तपाईँलाई हाम्रो यो च्यानल टेलिभिजन मार्फत अस्ट्रेलियामा भएका विद्यार्थी र आफ्ना छोराछोरी अस्ट्रेलियामा भएका नेपालमा हुनुभएका अभिभावकहरूले हेरिरहनु भएको छ, हेर्नुहुन्छ र तपाईँहरू यति बेला कन्सल्टेन्सीहरूको तपाईँ साझा संस्था एक्काको तपाईँ अध्यक्ष हुनुहुन्छ। अस्ट्रेलियामा भएका विद्यार्थीहरू पढ्नको निमित्त चाहिने कन्सल्टेन्सीहरू र त्यो कन्सल्टेन्सीहरूको सङ्गठन एक्का, त्यो एक्काको पनि तपाईँ अध्यक्ष भएको हिसाबले यी सबै कुराहरूको केन्द्रमा तपाईँ हुनुहुन्छ। र यति बेला नेपालमा धेरै अभिभावकहरू आफ्ना छोराछोरीको अवस्था के हुने हो भनेर चिन्तित हुनुहुन्छ। यहाँ आउने विद्यार्थीहरू पनि हामी समस्या पऱ्यो भने कहाँ जाने भनेर चाहिँ भौतारिरहनु भएको अवस्था छ। उहाँहरू सबैलाई तपाईँ के भन्न चाहनुहुन्छ सर, तपाईँ यो अध्यक्ष भएको नाताले?
म यो पार्टमा चाहिँ दुईवटा कुरो भन्छु। खास मलाई चाहिँ के छ भने एउटा चाहिँ अर्गनाइजेसनको पार्टबाट, एक्काको पार्टबाट चाहिँ मलाई अहिले के छ भने जति यो प्रोग्राम हेरिरहनु भएको छ, मलाई लाग्छ यहाँ भएको विद्यार्थीहरू चाहिँ जेन्युन प्रब्लम भएको स्टुडेन्टहरूलाई चाहिँ जेन्युन सोल्युसनहरू छ, हुन्छ, त्यसका वे आउटहरू छ र त्यसको चाहिँ आवश्यकता र त्यसको समस्यालाई हेरेर चाहिँ हामी निदान गर्न सक्छौँ। अहिलेको कन्टेक्स्टमा प्यारेन्ट्सहरूलाई, नेपाल बस्नेहरूलाई चाहिँ अस्ट्रेलियामा प्रब्लम छ, तर यति हदसम्म प्यारेन्ट्सहरू आत्तिनु पर्ने चाहिँ छैन। र म त अझ अर्को पार्टबाट म एकाभन्दा बाहिर सोद्धाखेरि चाहिँ हामी कम्युनिटीमा पनि काम गरिरहेको, कम्युनिटीसँग इन्ट्रेक्सन भएको कारणले के भने यति धेरै मात्रामा नेपालीहरू यहाँ अस्ट्रेलियामा इस्टाब्लिस भइसक्नु भएको छ र कुनै एउटा नेपाली विद्यार्थी भोलि खाना र बस्न चाहिँ अन्तिम बेलामा र पऱ्यो भने त्यो बेला मलाई लाग्छ यो हाम्रो नेपाली कम्युनिटी चाहिँ एकदम संवेदनशील छ र त्यो बेला चाहिँ आफू भोको बस्ने मलाई लाग्छ यो कम्युनिटी होल कम्युनिटी बाहिर निस्क्यो भने कति त अहिले किन भन्दा अहिलेसम्म अझ आफ्नै ठाउँमा आफ्नो फ्यामिलीलाई, आफ्नो रिलेटिभलाई, आफ्नो एरियाबाट आएकोलाई इन्डिभिजुअली सबैले गरिरहनु भएको छ। अब त्योभन्दा पनि अब ठुलो प्रब्लम आयो भने चाहिँ मलाई लाग्छ हाम्रो यो कम्युनिटी पुरै कम्युनिटी यहाँ भएको सङ्घ संस्थाले मात्रै त भ्याउँदै भ्याउँदैन, त्यो बेला चाहिँ कम्युनिटी नै ओर्लिन्छ र त्यो ढुक्क चाहिँ के भयो भने तर यसलाई चाहिँ के भने हामी हरेक मान्छेहरू चाहिँ यस्तो समस्याको बेलामा यो चाहिँ वर्ल्ड वाइड समस्या हो, त्यसले गर्दा सबैको आर्थिक स्थितिमा जी ढुक्का चाहिँ दैनिकीमा चाहिँ असर परेको छ भने पनि एकदमै आफूले सल्भ गर्न सकिन्छ भने आफ्नै ठाउँबाट सल्भ गर्नुपर्छ र जसले आफ्नो ठाउँबाट प्यारेन्ट्सहरूले अहिलेको सिनारीमा सल्भ गर्न सकेन भने चाहिँ तिनीहरू भनेको निडी हो। ती निडीहरूलाई चाहिँ मलाई लाग्छ यो अस्ट्रेलियाको किन भन्दा ल्यान्ड यो के चाहिँ ल्यान्डको एउटा राइट भन्छ, अस्ट्रेलियाको पनि विभिन्न रिलिफ प्याकेजहरू छ कि हामी ती प्याकेजहरू विद्यार्थीहरू चाहिँ भोकै चाहिँ मलाई लाग्छ अहिले पनि कतिवटा तपाईँले देखिरहनु होला, मैले एनआरएनको कतिवटा न्युजहरू हेरिरहेको हुन्छु, मलाई पनि एक दुईवटा कलर आउँदाखेरि मैले एनआरएनसँग कोअर्डिनेसन गरेँ, फोन गर्नुहुन्छ पोइन्ट आउट छैन मेरो चाहिँ घरबाट निकाल्यो भन्ने बित्तिकै त्यो दिन 20-25 जना हरेक मान्छे त्यो कम्युनिकेसन गरेर त्यो मान्छेलाई उद्धार गरेको चाहिँ मैले किन भन्दा प्रमाण किनभने इन्डिभिजुअली नजाऊ यस्तो काम चाहिँ टन्नै भएको छ र मलाई लाग्छ यस्तो एउटा नेपाली विद्यार्थी चाहिँ साँच्चै रियलमा खाना बस्न नपाउँदाखेरि चाहिँ मलाई लाग्छ यो कम्युनिटीले चाहिँ नेपाली कम्युनिटी चाहिँ यो असहयोग गर्छ भन्ने कुरा चाहिँ मलाई एक रति पनि त्यो म एक रति पनि सोध्न पनि सक्दिनँ। र एका आफ्नो ठाउँमा चाहिँ हामी चाहिँ मिडिएटरको रूपमा चाहिँ हामीले चाहिँ कुनै पनि विद्यार्थीको कलेज र विद्यार्थीको बिचमा भएको प्रब्लम छ भने चाहिँ हामी एकदम ह्याप्पी छौँ मिडिएटर गर्नलाई, एज मिडिएटरको रूपको भूमिका निर्वाह गर्नलाई र त्यहाँबाट पनि कलेजको पार्ट चाहिँ हामी सल्भ गर्न सक्छौँ भन्ने विश्वास।
सर, हो, एउटा महत्त्वपूर्ण कुरा तपाईँले उठाउनुभयो। यति बेला कलेजहरूले विद्यार्थीहरूलाई चाहिँ फी तिर्नको लागि मेल गरेको गरेछ। अब भने पछाडि यहाँ भएका सबै कलेज युनिभर्सिटीमा यदि विद्यार्थीहरूलाई फी तिर्न सक्ने अहिले तत्कालको अवस्था छैन भने तपाईँहरू त्यहाँ कोअर्डिनेसन गरिदिन सक्नुहुन्छ विद्यार्थीहरूको लागि?
एकदम तपाईँको चाहिँ कस्तो कुनै विद्यार्थीको जेन्युन नेपालमा चाहिँ पैसा पठाउन नसक्ने छ, मिलेको छैन लकडाउनले गर्दा भने, किनभने एउटा इन्टरनेसनल स्टुडेन्टको हाम्रो एउटा आफ्नो दायित्वहरू छ क्या। भोलि एउटा इन्टरनेसनल स्टुडेन्टले के चाहिँ कन्फ्युज हुनु हुँदैन भने नेपाली विद्यालय पैसा तिर्न सक्दैन भनेर भन्नु नै हाम्रो जुन म्यासेज नै, किन पब्लिक म्यासेज चाहिँ एकदम रङ म्यासेज छ। यसले लङ टर्ममा एउटा जेन्युन स्टुडेन्ट भोलि नेपालमा भएको मान्छे अस्ट्रेलिया पढ्न आउनको लागि चाहिँ लङ टर्ममा अस्ट्रेलियाको गभर्मेन्टले कसरी हेर्छ भन्ने एउटा पाटो छ। तर अहिलेको कन्टेक्समा कुनै स्टुडेन्टहरू चाहिँ नेपाल चाहिँ लकडाउन भएको कारणले उसले कलेजमा ट्युसन फी पढाउन सकेन भन्ने किसिमको चाहिँ जेन्युन प्रुफ गर्यो भने र कलेजसँग चाहिँ इन्टरेक्ट गर्यो भने केस बाई केस मलाई लाग्छ अहिले प्रोभाइडरले यो टाइममा चाहिँ लकडाउनको टाइममा चाहिँ उहाँले ट्युसन फीको इन्स्टलमेन्ट पेमेन्ट प्लान त्यसमा चाहिँ सहयोग गर्नुहुन्छ। उहाँले सहयोग गर्नु भएन भने पनि हामी एज एका चाहिँ as a mediator role play गर्न चाहिँ हामी जहिले पनि तयार छौँ।
औषधि किन्न निस्किँदाखेरि चाहिँ प्रहरीले कुटिराखेको छ, मान्छे निक्लिनै सकेको छैन सर, बिरामी हुँदा निक्लिन सकेको छैन भने ब्याङ्कहरू बन्द छन्, पैसा हाल्न त निक्लिनै सकेको छैन नि। यसको लागि फेरि अब के प्रुफ ल्याउनुपर्छ सर?
अहिले पनि तपाईँको मलाई लाग्छ ब्याङ्कहरू खुल्लाको आफ्नै एरियाहरूमा र सर्टेन चिज एप्रुभल लिएर मान्छे चाहिँ ट्राभल गर्न पाउँछ क्या नेपालमा, मैले बुझेसम्म।
होइन सर, ब्याङ्क खुले नि मान्छे जान सकेको छैन नि।
तर म नेपालको कन्टेक्समा चाहिँ एकदमै त्यो कारणले भन्छ भने चाहिँ मलाई चाहिँ प्रोभाइडरलाई उहाँहरूले जहिले पनि रेस्पोन्स, इमेलको रेस्पोन्स इमेलमा अहिले चाहिँ तपाईँको चाहिँ रेस्पोन्स चाहिँ सबभन्दा ठुलो हो। कलेजबाट कुनै इमेल आउन सक्छ, किन भन्दा कलेजहरू प्रोभाइडरको पार्टबाट पनि किन कम्प्लेन्सहरू छ, आसपासको गभर्मेन्टको आफ्नै कम्प्लेन्सहरू उहाँले मेन्टेन गर्नुपर्ने हुन्छ। एउटा विद्यार्थीले चाहिँ ट्युसन फी नतिर्ने, कलेज नजाने अथवा अनलाइन क्लास नलिने गऱ्यो भने चाहिँ के भने कलेजले पनि आफ्नो दायित्व भएको हुनाले कलेजले आफ्नो काम गर्छ र विद्यालयले पनि आफ्नो ठाउँबाट रेस्पोन्स गर्ने काम चाहिँ गर्नु पऱ्यो। र मलाई लाग्छ त्यसको चाहिँ एउटा चाहिँ केस बाई केस चाहिँ प्रब्लमहरू सल्भ भइरहेको पनि छ र प्रब्लम सल्भ पनि हुन्छ।
हुन्छ, यदि समस्यामा परेका विद्यार्थीहरू हुनुहुन्छ भने एक्काको सम्पर्कमा जाँदा हुन्छ अथवा एक्काको अध्यक्ष परशुराम अधिकारीसँग सम्पर्कमा जाँदा हुन्छ, तर जाने कसरी, तपाईँहरूसँग सम्पर्क सूत्र के हुन्छ सर?
एक्ज्याक्ट रूपमा एकाको प्रेसिडेन्ट भन्दा पनि एकामा हजुरले करेस्पोन्ड गर्नुभयो भने हामी एकाको पहिलो त एकाको मेम्बरहरूले आफ्नो इन्स्टिट्युसनको रिलेसन छ, हामी त्यो हामी एकाको मेम्बरभित्र सर्कुलेट गर्छौँ। अनि त्यो मेम्बरभित्र मैले चाहिँ कसले सल्भ गर्नुहुन्छ यो केस, को चाहिँ त्यो प्रोभाइडरसँग क्लोज हुनुहुन्छ भनेर हामी एका मार्फत चाहिँ हामी चाहिँ एका मार्फत भनेको चाहिँ एकाको मेम्बरहरू हो र एकाको मेम्बर मार्फत चाहिँ हामी चाहिँ विद्यार्थीको प्रब्लम चाहिँ मिडिएटरको रूपमा सल्भ गर्नु चाहिँ हामी जहिले पनि तयार छौँ।
र त्यस्तो बेलामा चाहिँ विद्यालय सम्पर्क गर्नु भने हामी प्रयासहरू चाहिँ जारी छ।
भनेपछि अहिले यसलाई यसरी भन्न सकिन्छ कि यदि विद्यार्थीहरू फी तिर्ने कुरामा समस्या छ, उहाँहरूको रियल के अरे तपाईँको चाहिँ रिजन छ होइन, रिजन चाहिँ रियल हुनु पऱ्यो, त्यो अवस्था नेपालबाट पैसा ल्याउन नसक्ने अवस्था छ भने एकाले कलेजसँग मिडिएटरको रूपमा कोअर्डिनेसन गरिदिन्छ, विद्यार्थीलाई सहयोग गर्छ।
त्यो सहयोग भनेको चाहिँ उसलाई इन्स्टल गरिदिने, अहिले तत्कालको लागि चाहिँ उसलाई चाहिँ पेमेन्ट प्लानको लागि चाहिँ पोस्टपोन गरिदिने है। र उसले पनि त्यसको लागि चाहिँ त्यसका प्रुफहरू भनेको त हामी गभर्मेन्टसँग माग्न सक्छौँ। अहिले लकडाउन छ, ब्याङ्कहरूको यो प्रब्लम भन्ने कुरोको चाह्यो भने हामी नेपालमा पनि करेस्पोन्ड गरेर नेपालमा पनि अर्गनाइजेसनहरू हुनुहुन्छ, हामी जस्तै एका जस्तै अर्गनाइजेसन छ, उहाँहरूसँग सहयोग लिएर कलेजलाई चाहिने प्रमाणहरू चाहिँ टाइमको लागि इन्स्टलमेन्ट र पोस्टपोन गर्न चाहिँ सिचुएसन हेरेर।
हुन्छ सर, तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ विद्यार्थीहरूलाई, अभिभावकहरूलाई, अन्य सामाजिक तपाईँलाई हेर्दै गर्नुभएका अन्य व्यक्तित्वहरूलाई?
मलाई एउटा चाहिँ म यहाँलाई चाहिँ विद्यार्थी, अभिभावक, कम्युनिटी सबैजनालाई चाहिँ हुन्छ हाम्रो एकासँग पनि एउटा चाहिँ हामी आफ्नो पेसा, हाम्रो आफ्नो व्यवसाय छँदैछ, अनि हामी त्यो सँगसँगै हामी फेरि के भने एउटा परिवार छ। अस्ट्रेलियामा आफ्नै बाध्यता, बिजी समय एकदम कम छ हामीसँग, त्यतिभित्र पनि हामीले जुन प्रयासहरू गरेका छौँ यहाँले त्यसलाई चाहिँ कस्तो जहिले पनि पोजिटिभ भएर लिइदिनु होइन। हामीले आफ्नो ठाउँबाट अहिले एकाले हरेक एकाको मेम्बरहरू हामी अर्गनाइजेसनमा यति धेरै टाइमहरू चाहिँ एभ्री टाइम हामीले खर्च गरिरहेको छौँ, टाइम देखिको हामीले कहाँ के गर्न सक्छौँ भनेर गरेको हुनाले कमिटीलाई चाहिँ पोजिटिभ भइदिन चाहिँ आह्वान गर्छु। र अनि अर्को कुरो चाहिँ हामी तपाईँहरूसँग एका चाहिँ जहिले पनि के भने एका हाम्रो यो पेसाका व्यवसायीहरू चाहिँ विद्यार्थी रहेन भने हामीले रहँदैनौँ र विद्यार्थी रहेन भने प्रोभाइडर रहँदैन। त्यो भएर यो विद्यार्थीको केसमा चाहिँ सबैजना चाहिँ सक्दो वाइज भइदिनुहोस् र विद्यार्थीको अहिलेको बेलामा चाहिँ विद्यार्थीलाई सबभन्दा पहिलो चाहिँ केन्द्रबिन्दु बनाएर हामीले चाहिँ सबैले काम गऱ्यौँ भने चाहिँ मलाई लाग्छ त्यो सबैको लागि चाहिँ हित हुन्छ। किन भन्दा यो कम्युनिटीमा यो विद्यार्थीले गर्दा आज हरेक अस्ट्रेलियन नेपाली कम्युनिटीको चाहिँ हरेक व्यवसाय हेर्दाखेरि हामी मात्रै बेनिफिटेड छैनौँ। यहाँका हरेक चिजहरू हेर्नुहोस्, ग्रोसरी सप हेर्नुहोस्, कपाल काट्नेदेखिको तपाईँको हरेक चिजहरू, ट्याक्स हेर्नुहोस्, एकाउन्टिङ फर्म हेर्नुहोस्, मोर्गेज हेर्नुहोस्, हरेक चिजहरू भनेको चाहिँ के भने यसको ग्राउन्ड भनेको चाहिँ केन्द्र भनेको विद्यार्थीहरू नै हो। त्यसले गर्दा उहाँहरूलाई चाहिँ हामी सबैजनाले आफ्नो ठाउँबाट सबैले सक्दो सहयोग गर्नुपर्छ भन्ने म एकाको तर्फबाट पनि आह्वान गर्न चाहन्छु। र हामीले सक्ने सहयोगिता विद्यार्थीसँग जहिले पनि रहन्छ। हामी पार्ट अफ एउटा विद्यार्थीको चाहिँ एउटा पार्ट छ हाम्रो मेजर स्टेक होल्डर भन्नाले उहाँहरू बेगर चाहिँ हामी रहनै सक्दैनौँ।
हस् सर, यहाँको यो महत्त्वपूर्ण समय जानकारीका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, thank you हजुर। यहाँलाई पनि मैले यो मौका दिनुभयो। हाम्रो चारकुने मिडियालाई पनि म यो अवसर र यहाँले चाहिँ यो अवसरलाई चाहिँ म धन्यवाद दिँदै अनि मेरो दुईवटा कुराहरू राखिदिनु भयो, म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामीहरूले यति बेला कुराकानी गरेका रहेका थियौँ एक्काका अध्यक्ष परशुराम अधिकारी, जो एक अस्ट्रेलिया सिडनी स्थित एक सशक्त सामाजिक अभियन्ता पनि हुनुहुन्छ। उहाँ एक्काका अलावा अन्य विभिन्न सामाजिक गतिविधि, सामाजिक रूपमा नेपाली समुदायलाई परेका समस्याहरूलाई सहयोग गर्नका निमित्त अग्रसर एक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि उहाँसँगको कुराकानी हेरेर आम विद्यार्थीहरू, आम नेपालमा हुने अभिभावकहरू सबैले विद्यार्थीहरूका निमित्त समाधानका धेरै माध्यमहरू छन्, धेरै बाटाहरू छन्, नआत्तिकन, धैर्यता नगुमाइकन मात्र तपाईँहरू नेपाली कम्युनिटीका यी र यस्ता सङ्गठन, यस्ता संस्थाहरूको सम्म पुग्नु सक्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अहिलेलाई हामी यो कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।